नमस्कार आदरणीय दर्शकहरू, सत्तारूढ दल र प्रतिपक्ष खास गरी भन्यो भने 30 दलीय मोर्चाको बीचमा वार्ता सुरु भएको छ। यो वार्ता फलदायी मूलक होस्, उपलब्धिमूलक होस् र यो वार्ताले नेपालमा संविधान जारी गर्नको लागि सहमति जुटाओस्। सबै नेपाली जनताको चाहना त्यही छ। तर पनि वार्ता साँच्चीकै सार्थक होला त, परिणाममुखी होला त? बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय वार्ता त सुरु भएको छ। शीर्ष नेताहरू यतिखेर वार्तामा व्यस्त भइरहेका छन्, तर पनि संविधानको अन्तर्वस्तुमा वार्ताले सफलता प्राप्त गर्न सकेको छैन। संहितामा, शासकीय स्वरूपमा, न्याय प्रणालीमा, निर्वाचन प्रणालीमा कसरी सहमति होला त? आज हाम्रो बीचमा मधेसको कुरा गर्दाखेरि, मधेस आन्दोलनको कुरा गर्दाखेरि शीर्ष व्यक्तित्वको रूपमा नेपाली जनताको बीचमा परिचित मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्रजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ वार्ता विरोधी नेता, किन बालुवाटारमा जानु भएन हिजो?
होइन, भावी पनि होइन
तपाईँ शीर्ष नेताहरूको बैठकमा किन जानु भएन उपेन्द्रजी?
होइन, अब के हो भने हाम्रो 30 दलीय मोर्चाको तर्फबाट जुन व्यक्तिहरू जानुभएका छन् त्यहाँ उहाँहरूले हाम्रो पनि प्रतिनिधित्व गर्नुभएको छ।
उस भए तपाईँ चाहिँ बालुवाटारको बैठकमा सहभागी हुनुहुन्न। अब शीर्ष नेताहरूको बैठकमा तपाईँ सहभागी हुनुहुन्न,
होइन, त्यस्तो छैन। होइन, सहभागी हुन्न भनेको छ र मैले।
तर तपाईँको नियत त त्यही छ।
होइन, छैन, त्यो नियत त होइन। म चाहिँ के छ भने 30 दलीय मोर्चाको तर्फबाट जुन साथीहरू जानुभएको थियो ती 30 दलकै प्रतिनिधि भएर जानुभएको थियो, त्यसमा मेरो पनि प्रतिनिधित्व त्यसैमा थियो।
उस भए प्रचण्ड र विजय कुमार गच्छेदारले जे गर्नुहुन्छ त्यसलाई तपाईँ समर्थन गर्नुहुन्छ।
होइन, त्यसमा चाहिँ जे गरे भन्ने भन्दा पनि 30 दलीय मोर्चाले उहाँहरूलाई जति म्यान्डेट दिएको छ त्यति म्यान्डेटभित्र मोर्चाले स्वीकार गर्छ, तर त्यो म्यान्डेटलाई उल्लङ्घन गर्नुभयो भने त्यो कुरा उहाँहरूले चित्त बुझाउनु पर्ने हुन्छ मोर्चालाई।
उसमा प्रचण्ड र विजय कुमार गच्छेदार आजको दिनमा वार्ताको टेबलमा बस्नु भएको छ 30 दलीय मोर्चाबाट, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
होइन, लगायत साथीहरू बसिराख्नु भएको छ, सही कुरा हो।
उसमा मधेसको प्रतिनिधित्व विजय कुमार गच्छेदारले गर्नुभएको छ,
होइन, मधेसको प्रतिनिधित्व होइन, सिङ्गो 30 दलीय गठबन्धनको प्रतिनिधित्व त्यहाँ जाने 5-7 जना साथीहरूले गर्नुभएको हो।
तर शीर्ष नेताहरूमा विजय कुमार गच्छेदार पर्नुहुन्छ आजको दिनमा।
होइन, शीर्ष नेतामा होइन, गलत कुरा हो, कोही पनि संयोजक छैन।
मधेसी मोर्चाको संयोजक होइन विजय कुमार गच्छेदार,
कसैले संयोजक आफैलाई भनी हिँड्छन् भनेदेखि बेग्लै कुरा हो।
तर विजय कुमार गच्छेदारलाई संयोजक भन्छ नि त सबैले।
होइन, त्यो संयोजक छँदै छैन। पहिलो कुरा त के हो भने मधेसी मोर्चाको संयोजक कसैलाई बनाएकै छैन र कसैले आफैलाई संयोजक भनी प्रचार गरेर हिँड्छन् भने त्यो उनको चाहिँ आफ्नो कुरा हो।
तर 30 दलीय मोर्चामा त विजय कुमार गच्छेदारले जे भने त्यही हुँदो रहेछ।
होइन, त्यस्तो छैन।
किन छैन उपेन्द्रजी? तपाईँ छ नि आजको दिनमा बैठकमै सहभागी हुनुहुन्न,
त्यस दलले होइन, त्यस दलीय मोर्चामा होइन, त्यस दलीय मोर्चामा 30 दलका साथीहरूले छलफल गर्छन्, छलफल गरिसकेपछि एउटा निष्कर्षमा पुग्छ र त्यसलाई अगाडि बढाउने हो। त्यस दलीय मोर्चामा कुनै एउटा व्यक्तिले निर्णय गर्दैमा सबै निर्णय हुने स्थिति छैन, किनभने त्यो एउटा पार्टीमा त त्यो स्थिति हुँदैन भने यो 30वटा पार्टीको गठबन्धन हो।
तर आजको दिनमा मधेसमा विजय कुमार गच्छेदार आधिकारिक व्यक्तिको रूपमा परिचित हुनुभयो।
होइन, त्यो मधेसकोमा आधिकारिक रूपमा होइन, मधेसका आन्दोलनका नेताको रूपमा या मधेसका उहाँ नेताको रूपमा उहाँलाई अझै मधेसले मानेको छैन। उहाँले आफूलाई पनि सुन्नु, उहाँले आफूलाई पनि चाहिँ कहिले थारू, कहिले के, कहिले के भनिराख्नु भएको छ।
तपाईँहरूले त मान्नु भएको छ नि त,
जे होस्, तपाईँको के छ भने 30 दलीय गठबन्धनका तर्फबाट वार्तामा उहाँहरू गइराख्नु भएको छ।
त्यसमा तपाईँको समर्थन छ,
मेरो समर्थन छ, सहयोग छ, साथ पनि छ।
वार्ता सफल होस् भन्ने तपाईँ चाहनुहुन्छ। आज यो टेबलबाट भनिदिनुहोस् है,
निश्चित रूपमा म चाहन्छु वार्ता सफल होस्, सहमतिबाट समावेशीय विभेदरहित सङ्घीय गणतन्त्र नेपालको संविधान बनोस्, त्यो मेरो चाहना हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान तपाईँलाई चाहिएको छ होइन?
निश्चित रूपमा सबैलाई चाहिएको छ नेपालमा।
तर आज तपाईँले संहिताको कुरा गर्दाखेरि गाँठो परेको छ मधेसमा, त्यो कुरा मान्नुहुन्छ?
होइन, मधेसमा गाँठो परेको छैन, मधेसमाथि काँध चढ्ने चाहिँ काम भएको छ।
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरलाई तपाईँले छोड्न सक्नुहुन्न उपेन्द्रजी?
होइन, त्यो कहाँ होइन, त्यो छोडिन्छ। त्यहाँको जुन पहाडी भूभाग छ त्यसलाई चाहिँ के छ भने पहाडका प्रदेशसँग, तराईका भूभागलाई तराई प्रदेशसँग जोड्दाखेरि चाहिँ के छ भन्दाखेरि अझ बढी उपयुक्त हुन्छ।
तर पनि केपी शर्मा ओली, कृष्णप्रसाद सिटौलाले मान्नु होला, शेरबहादुर देउवाले र भीमरावले मान्नु होला तपाईँहरूको कुरालाई?
अनि त्यसलाई हामीले उहाँको कुरा मानिदिनुपर्छ भन्ने कुनै कर छ त?
काङ्ग्रेस एमालेको कुरा त आज मधेसी दलले मान्नुपर्ने अवस्था छैन।
सुन, होइन होइन, सुन, बाध्यता छैन।
किन छैन?
किन उनले होइन होइन, जन्म छ भने हामी त संविधान सभा छोडिदिया हो नि, संविधान घोषणा गरे भइहाल्थ्यो नि।
उहाँहरूसँग जनमत छ, तपाईँहरूसँग जनमत छैन उपेन्द्रजी। तर तपाईँहरूले संविधान सभा फेरि जाने भनेर भन्नुभएको छ नि त।
होइन, हामीले त्यो भने हामीले त संविधान सभा खाली गरिदिएको हो, समितिहरू खाली गरिदिया हो, ल जारी गर भनेर। मैले त सुशील कोइराला लगायतका एमाले काङ्ग्रेसका नेताहरूलाई भनेकै हो, मिटिङमै भने हो, वार्तामै। हामी आफ्नो बाटो लाग्यौँ, हिँड्यौँ हामी यहाँबाट, तपाईँहरू संविधान जारी गर्नुहोस्, 2/3 छँदैछ, ल जारी गर्नुहोस् भनेको त जारी गरे भइहाल्थ्यो नि, किन हामीलाई बोलाइराख्ने वार्तामा?
तर तपाईँहरूले पनि त भन्नुभयो नि त, हामी वार्तामा बस्न तयार छौँ भनेर प्रधानमन्त्रीलाई तपाईँले भन्नुभएको होइन, केपी ओलीलाई भन्नुभएको होइन।
होइन होइन होइन, पहिलो दुईवटा कुरा, एउटा होइन, हामी उहाँहरूले वार्तामा बोलाउनु भयो, वार्ताको आह्वान प्रधानमन्त्रीले गरे, वार्तामा बोलाउनु भयो, हामीले ठिक छ वार्तामा हामी आउँछौँ भनेर गयो पनि। अब त्यो वार्तालाई सार्थक बनाउने कार्य त उहाँहरूको हो,
तर आन्दोलनको कार्यक्रम तपाईँहरूले आजको दिनमा स्थगन गर्नुभएको छ नि उपेन्द्रजी।
होइन होइन, त्यो सदाशयता हो, हामीले देखाइदिएको सदाशयता हो, उहाँहरूलाई दिएको अवसर हो। अब 26 गते अर्को आन्दोलनको कार्यक्रम घोषणा हुँदैछ।
तर पनि 26 गते तपाईँहरू सम्झौतामा पुग्न पनि त सक्नुहुन्छ नि त।
26 गतेसम्म ठिक छ, 26 गतेसम्मको अवसर समयलाई उहाँहरूले अवसरको रूपमा, सहमतिको अवसरको रूपमा उपयोग गरेर त्यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउने हो भने एउटा उपलब्धि हुन्छ। यदि उहाँहरूले त्यसलाई उपयोग नगरिकन त्यसलाई कमजोरी ठान्ने हो भने 26 गते आन्दोलनको कार्यक्रम घोषणा हुन्छ, त्यसपछि मुलुक आएको जे होला आन्दोलनले फैसला गर्छ।
तर 26 गतेसम्म तपाईँहरू वार्ताको टेबलमा हुनुहुन्छ होइन?
निश्चित रूपमा हामी आइसक्यौँ वार्ता,
26 गतेसम्म सहमति हुनुपर्छ भने तपाईँको मान्यता हो होइन?
निश्चित रूपमा 25 गते भित्र गर्छौँ।
त्यो अडानबाट तपाईँ पछि हट्नुहुन्न।
निश्चित
तर वार्ताको टेबलमा बस्दाखेरि शर्तको कुरा आउँछ उपेन्द्रजी, डबल स्ट्यान्डको कुरा आउँछ,
आउँछ। अरू डबल स्ट्यान्डर्ड होइन, वार्तामा बसिसकेपछि वार्तामा बस्दाखेरि राज्यले वार्ताको अनुकूल वातावरण र आन्दोलनमा उठेका मुद्दाहरूको सम्बोधन, यी दुईटा कुरा के हुन्छन् भन्दाखेरि सत्तारूढ दल या राज्य पक्षको दायित्व हुन्छ, त्यो उनको कर्तव्य हो। आन्दोलनरत पक्षहरूले त के छ भन्दाखेरि आफ्ना माग सडकमा पुगिसकेका हुन्छ, त्यसलाई सहमतिमा ल्याउने, वार्तामा ल्याउने र तिनका कुरालाई एड्रेस गर्ने दायित्व राज्यको हो नि।
तर आन्दोलनको कुरा पनि गर्ने अनि वार्ता पनि बसिरहने।
होइन, यो त युद्ध पनि हुन्छ, वार्ता पनि हुन्छ,
आजको दिनमा छ नि तपाईँ वार्तालाई नै मिसन बनाउनुहोस् न।
होइन बनाइसकेको। 26 गतेसम्म हामी त सडकमा गइसक्यो भने 36 गतेसम्म हामी हेर्छौँ, 26 गते हाम्रो अर्को कार्यक्रम चरणको घोषणा हुन्छ।
आन्दोलनको कार्यक्रम केही समयको लागि रोक्न सकिँदैन।
अब रोकिराखेकै छ नि अहिले, यो समय होइन नि पर्खिने होइन।
26 गतेभन्दा पछि पनि सहमति भएन, कुरा मिलेन भने
यसो यसो के हो भन्दाखेरि अनन्तकालसम्म पर्खिने कुरा आउँदैन, हुँदैन।
किन नपर्खने? तपाईँहरू संविधान सभाबाट एक वर्षमा संविधान दिन सक्नु भएन उपेन्द्रजी,
सुन, त्यसले सुन, त्यसलाई सुन्न, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो वार्ता चाहिँ वार्ताको लागि होइन, आन्दोलनलाई शिथिल पार्ने, आन्दोलनकारी शक्तिलाई फुटाउने, अनि त्यहाँ भ्रम हाल्ने, अनि आन्दोलनको नाममा खेलाइराख्ने, विपक्षीहरूलाई आन्दोलनकारीलाई खेलाइराख्ने षड्यन्त्र हामीले बुझेका छौँ।
तर तपाईँहरू फुटिरहनु भएको छ नि, मधेसवादी दलहरू टुक्रा टुक्रा भइसक्यो उपेन्द्र।
सुन, त्यस कारणले बुझे होइन। त्यसो भने त पेलेर जानु पर्थ्यो नि त, हिम्मत भए त पेलेर जाओस् न त।
काङ्ग्रेस एमाले चाह्यो भने तपाईँलाई पेल्न सक्दैन आजको दिनमा, किनभने तपाईँहरूको एजेन्डा काङ्ग्रेस एमाले बोक्यो भने के गर्ने?
होइन, ल हिम्मत छ भने पेलोस्, अझै पनि भन्छु, होइन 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 हिम्मत छ भने सुन, एउटा म एकदम क्लियर कुरो भन्छु, तपाईँको माध्यमबाट यो संचारबाट म क्लियर कुरो भन्छु, उनको हुती छ, हिम्मत छ, ताकत छ भने मधेसलाई पेलेर देखाओस्, पेलेर देखाओस्।
आज तपाईँले एउटा खुलासा एकदम क्लियर कट हुनुहोस् है उपेन्द्रजी, एकदम काङ्ग्रेस एमाले आजको दिनमा छ नि तपाईँहरूलाई चाह्यो भने त पेल्न सक्छ नि,
मधेसले होइन उनीहरूको पनि त्यस कारणले भनेको मैले ताकत छ भने पेल्न भनिदिनुहोस्, पेलोस्।
किन एजेन्डा छ नि काङ्ग्रेस एमालेसँग आजको दिनमा।
काङ्ग्रेस एमालेसँग एजेन्डा विहीन छन्।
कसरी एजेन्डा दिन्छ काङ्ग्रेस एमाले?
किन एजेन्डा विहीन छन् भन्दाखेरि होइन, सङ्घीयता काङ्ग्रेसको एजेन्डै होइन, सही कुरा भन्यो भने गणतन्त्र काङ्ग्रेसको एजेन्डा होइन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा
काङ्ग्रेस एजेन्डा भनेको संविधान।
तर काङ्ग्रेसले नचाहेको भए सङ्घीयता र गणतन्त्र हाम्रो देशमा आउँथ्यो।
सुन्नुहोस् न, काङ्ग्रेसले चाहेर आएको होइन, मधेस आन्दोलनले घोक्र्याएर स्वेच्छा गरेर ल्याएको हो,
गिरिजा प्रसाद कोइरालाले तत्कालीन प्रधानमन्त्रीले तपाईँसँग सम्झौता गर्नुभएको होइन?
त्यसै कारणले चाहेर होइन आन्दोलन।
अनि त्यतिखेर गिरिजा प्रसाद कोइरालाले नचाहनु भएको देशमा सङ्घीयता आउँथ्यो।
सुन्न, आन्दोलन होइन चाहेर गिरिजाप्रसादले चाहेको भए
अन्तरिम संविधानमा तपाईँहरूले जुन किसिमको कल्पना गर्नुभएको थियो सङ्घीय राज्य त्यो,
गिरिजाप्रसाद कोइरालाले चाहे भए 53 जना मान्छे मार्ने थिएन गिरिजाप्रसाद कोइरालाको सरकारले, दसौँ हजार मान्छे घायल हुने थिए।
तर गिरिजा प्रसाद कोइराला तपाईँले नबिर्सनुहोस् आजको दिनमा। सुन्नुहोस्,
त्यो दसौँ हजार मान्छे घायल भएर 53 जना मान्छे मार्दा पनि चाहिँ के छ भन्दाखेरि उनले सकेनन् त्यो आन्दोलनलाई दमन गर्न र घुँडा टेकेर, सुन, अनि घुँडा त्यो बेलाको सरकारले घुँडा टेकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुन्छ, स्वायत्त मधेस प्रदेश हुन्छन्, सबै प्रदेशहरू स्वायत्त हुन्छन् भन्ने स्वीकार गर्नु पर्यो हो कि?
तर मधेसीहरूले त्यतिखेर छ नि उपेन्द्रजी, तर काङ्ग्रेस एमाले त्यतिखेर तपाईँलाई समर्थन नगरेको भए आन्दोलन सफल हुन्थ्यो?
काङ्ग्रेस एमाले कहाँ समर्थन गर्यो? काङ्ग्रेसले सुन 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 प्रदीप गिरीको कुरा छोड्नु, काङ्ग्रेस भएर होइन, सुन, काङ्ग्रेस भएर होइन कि, सुन,
किन गरेन? प्रदीप गिरीले तपाईँलाई समर्थन गर्नुभएको होइन उपेन्द्रजी, त्यो कुरा बिर्सिनु भयो तपाईँले। प्रदीप गिरीले भन्नुभएको मसँग रिपोर्टर्स क्लब नेपालमा उपेन्द्रजी,
प्रदीप गिरी काङ्ग्रेस भएर समर्थन गरे होइनन्, होइन, प्रदीप गिरी भएर समर्थन गरे होइन। एउटा दोस्रो कुरा के हो भने काङ्ग्रेसलाई समर्थन गरेको भए 53 जना मान्छेको हत्या गर्ने थियो, 10,000 भन्दा बढी मान्छेलाई घायल बनाउने थिए।
त्यही हो समर्थन भनेको।
विजय कुमार गच्छेताले समर्थन गर्नुभएको नि त्यतिखेर,
अब समर्थन सबै नेपालीले गरेर सफल भएन होइन, यसो सबै नेपाली जनताले समर्थन गरे।
महन्त ठाकुरले गर्नुभएको होइन। अनि उहाँहरू त त्यतिखेर छ नि, भित्री रूपमा कुरा गरौँ न, काङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँहरू, विजय कुमार गच्छेदार, महन्त ठाकुर।
सुन्नु सुन्नु, एउटा व्यक्ति व्यक्ति झगडा सुन, व्यक्ति व्यक्ति झगडा नगाउँ। होइन सुन्न सुन सुन सुन, त्यसै कारणले 53 जना मान्छे मारिया हो, दसौँ हजारलाई घायल बनाएको।
तपाईँहरू चुक्नु भएको छ नि त विगतमा।
पञ्चायत विरुद्ध आन्दोलनमा पञ्चहरूले समर्थन नगरे भए हुन्थ्यो भने यस्तो पनि तर्क हुन्छ कहीँ?
संहिताको कुरा गर्दाखेरि तपाईँहरू चुक्नु भएको छ। मधेसी दलहरूले आजको दिनमा जुन किसिमको सम्झौता गरेको थियो नि त्यसबाट तपाईँहरू ब्याक हुनुभयो।
ब्याक भएको छैन।
कसरी ब्याक हुनु भएको छैन? मधेसमा दुई प्रदेशको कुरा छ, तीन प्रदेशको कुरा छ उपेन्द्रजी।
होइन यसो नि, होइन, मधेसमा 10वटा प्रदेशको कुरा आयो भने आउने कुरा अलग कुरा हो, तर मधेस स्वायत्त प्रदेश भन्ने कुरा र समानुपातिक समावेशी, सुन सुन आउँछ, समानुपातिक समावेशिकता भन्ने कुरा जुन मूल आधार हुन्, पहिचान, समावेशीकरण, प्रादेशिक स्वायत्तता, अनि त्यसको चाहिँ के छ भन्दाखेरि गणतन्त्र, यी कुराहरूबाट मधेस पछाडि हटेको छैन, हट्न सक्दैन।
प्रदेश त सबै स्वायत्त हुन्छ उपेन्द्रजी, तर पनि तपाईँले के मान्नुपर्छ भने आजको दिनमा वार्ताको टेबलमा बस्दाखेरि मधेसीहरू सम्झौतामा जान तयार छन्, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? राज्यसँग तपाईँहरूले जुन किसिमको सम्झौता गर्नुभएको थियो नि मधेसमा दुई प्रदेश, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
होइन, दुई प्रदेश सम्झौता कहिले पनि गरेको छैन। कुन सम्झौता दुई प्रदेशमा?
भएको छ उपेन्द्रजी, स्वायत्त प्रदेश मधेस तपाईँहरूको एजेन्डा होला।
कुन प्रदेश कुन ठाउँ? होइन, मलाई एउटा कुरा, तपाईँले कुन ठाउँमा सम्झौता पढ्नुभयो दुईवटा मधेस प्रदेश हुन्छ भनेर?
तर एउटा कुरा है, मैले सम्झौता पढेको छु राम्रोसँग, मधेस सम्झौता मैले पढेको छु।
कुन सम्झौता बताउनुहोस् मलाई, बताउन कुन सम्झौतामा दुई प्रदेश छ?
स्वायत्त प्रदेश मधेसको कुरा गर्दाखेरि मधेसमा आज तपाईँलाई थाहा छ नि थारूवट प्रदेशको कुरा पनि आएको छ नि।
सुन सुन, एउटा सुन,
थारूवटलाई तपाईँले समर्थन गर्नुभएको होइन उपेन्द्रजी?
मधेसकै कुरा सुन सुन, सुन, थरुहटको कुरा पनि मधेसकै कुरा हो, तर दुईटा मधेस हुन्छ भनेर सम्झौता कहाँनिर हेर्नु भएको छ तपाईँ?
त्यतिखेर आन्दोलनमा एकदम क्लियर कट है। तर त्यतिखेरको स्पिडलाई तपाईँले बुझ्नुपर्छ है उपेन्द्रजी, जनचाहना अनुसार
त्यतिखेरको स्पिड के थियो भन्दाखेरि, त्यतिखेरको स्पिरिट के थियो भने मधेसलाई अलग राज्यको दर्जा दिने,
मधेसमा जतिवटा प्रदेश भए पनि हुन्छ, तर स्वायत्त प्रदेश
जतिवटा होइन, मधेसलाई अलग राज्य भनेको मधेस प्रदेशलाई मान्यता दिने हो।
कसरी मधेस प्रदेशलाई मान्यता दिन सकिन्छ?
सक्दैन भने उसले लडेर लिन्छ,
कसरी लडेर लिने? जनता सडकमा आउनु पर्यो नि।
लड्छ लड्छ मधेसका जनता। मधेसका जनता पनि स्वाभिमान र विवेकी छन् र बहादुर छन् भन्ने कुरा थाहा छैन।
तर तपाईँलाई आजको दिनमा मधेसको जनताले साथ दिने पक्षमा छैनन्।
मधेसकै जनताले साथ दिएर काठमाडौँ झन्डै घेरेको अस्ति, थाहा छैन?
तपाईँलाई थाहा छ काठमाडौँमा कसरी जनता आए?
50,000 भन्दा सुन्नुहोस्, 50,000 भन्दा बढी मान्छे मधेसबाट आएर काठमाडौँमा धमाका दिया हो, धमाका दिएको, धमाका दिएको,
कहाँ तपाईँलाई 50,000 भन्दा बढी जनता आएका छन् खुला मञ्चमा? कति मान्छे अटाउँछ खुला मञ्चमा तपाईँलाई थाहा छ उपेन्द्र?
खुला सुन, खुला मञ्च त के, खुला मञ्चको चारैपट्टि हेर्नु भएन, कहीँ थिएन बाटो, तपाईँले बल्ल बल्ल तपाईँ छिर्या हो त्यहाँ, कस्तो मुस्किलले तपाईँ छिर्या थाहा छैन।
तर तपाईँहरूले छ नि, होइन होइन उपेन्द्रजी, मैले राम्रोसँग हेरेको छु त्योतिर तपाईँहरूले 20-25 हजार मान्छे ल्याउनु भयो।
तर मधेसबाट पचासौँ हजार मान्छे काठमाडौँ आएछ, मधेसबाट, मधेस छ, मधेसबाट
कसरी 50,000 मान्छे आएको छ? त्यो तथ्य तपाईँसँग छ आज? 50,000 मधेसबाट 5,000 मान्छे आएको थियो होला, 5,000
देशभरिबाट 1.5 लाखभन्दा सुन सुन, देशभरिबाट 1.5 देखि 2 लाखको आसपास मधेस मान्छे आयो। अब तपाईँ पनि उही भाषा बोल्न थाल्नु हो कि 30वटा दलले अनिखेरि के छ भन्दाखेरि 30 जना मान्छे उभ्याएका थिए भनेर प्रचार गर्ने तपाईँ नै हो कि क्या हो?
5-7 हजार मान्छे मधेसमा। होइन, मैले त म होइन उपेन्द्रजी, ऋषि धमलाले त्यो गरेको होइन।
त्यस्तो त्यो होइन। त्यस कारणले त्यसो त्यो अरू कुरा, अरू सुन्नुहोस्, अरू कुरा छैन।
तर सुन्नुहोस्, मैले वास्तविकता भनेको, तथ्य सत्य भनेको,
मधेस एउटा कुरा छ, मधेसलाई प्रादेशिक स्वायत्तता दिएन भने मधेसले लडेर लिन्छ।
मधेसलाई अधिकार चाहिएको छ तपाईँले भन्नुभयो होइन?
मधेस बराबरको अधिकार।
कसरी बराबरको अधिकार पाउनुहुन्छ तपाईँले?
किन मधेस पनि जनता नेपाली नागरिक होइन?
अनि पहाडको जनता नेपाली नागरिक होइन?
पहाडको जनता पनि नागरिक हो भने बराबर अधिकार पाउँछ।
हिमालको जनता नेपाली नागरिक होइन?
बराबर अधिकार भनेको के हो?
आज पहाड हिमाल तराई मिलेर जानु पर्दैन उपेन्द्रजी?
समानता। सबैले सुन्नु, त्यसले सबैलाई समान अधिकार, समान अवसर र पहुँचमा समानता चाहेको छ, जुन कुरा राज्यले अहिले गरेको छैन। अहिले पनि राज्यले गरेका नियुक्तिहरू हेर्नुहोस् त, 74% नियुक्ति एउटै जातको छ, एउटा जातको।
अनि तपाईँ मन्त्री हुनुभएको होइन त, उपप्रधानमन्त्री हुनुभएको होइन, अनि त्यसबारेमा तपाईँले किन काम गर्न सक्नु भएन?
अनि नेपालमा सुन्न, अहिले प्रधानमन्त्री सुन सुशीलको सुन, त्यो बेला तपाईँलाई याद होला, सुन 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 सुन, त्यो बेला तपाईँलाई याद होला कि हामीले समावेशीकरण विधेयक अध्यादेशबाट ल्याएका थियौँ र नियुक्तिहरू समावेशी भएका थिए।
तपाईँ सत्तामा जाँदाखेरि किन मधेसको बारेमा अथवा नियुक्तिको बारेमा तपाईँले काम गर्न सक्नु भएन? तर तपाईँले भाषण मात्रै गर्नुभयो।
अहिले त्यसलाई समाप्त पारियो। अहिलेको राज्य सरकारले गरेको नियुक्ति त राजतन्त्रको भन्दा पनि बढी विभेदकारी छ। 74% एउटै कास्टको मान्छे छ त्यहाँ, अनि बाँकी चाहिँ 124वटा छ।
तर अख्तियारमा छ नि आजको दिनमा मधेसीहरू छन्, लोकसेवा आयोगमा मधेसीहरू छन्, त्यो कुरा तपाईँले बिर्सनुभयो।
होइन सुन न, कतिजना सुन, कतिजना दलित छ, कतिजना महिला छ, कतिजना दुर्गम क्षेत्रका मान्छे छ।
संवैधानिक सबै मान्छे समेटेको छ, समावेशी छ उपेन्द्रजी।
74% एउटै जातको हुनु समावेशी हो
तपाईँ किन यो जातप्रति त्यति छ नि पूर्वाग्रही हुनुहुन्छ?
किन? हाम्रो किन दलित जातैको कारणले विभेदमा परेको होइन?
आज हामी जातीय कुरा नगरौँ न,
सुन, दलितलाई सम्मान दिने कि नदिने? महिला भनेको लैङ्गिक हिसाबले विभेदमा पारे होइन?
क्षमता पनि त हुनु पर्यो नि, प्रतिस्पर्धा पनि त गर्न सक्नु पर्यो उपेन्द्र यादवजी।
क्षमता त भएको। अब ठिक, अब यहाँ राम्रो राम्रो ठाउँमा आइपुग्नु तपाईँ।
तपाईँ कस्तो राम्रो ठाउँमा आइपुग्नु भने तपाईँले जसलाई क्षमतावान भन्नुहुन्छ नि, तिनको क्षमताले गर्दाखेरि नै नेपालमा प्रकृतिले दिएका सबै साधन स्रोत हुँदाहुँदै पनि संसारको दरिद्रतम मुलुकमा पुर्याउने यी क्षमतावान नेताहरू र प्रशासकहरूले कै योग्यताका कारणले हो भन्नु पर्यो नि त। यदि असक्षमहरूले पालो पाएको भए संसारको दरिद्रतम मुलुक नेपाल हुने थिएन।
तर तपाईँले पनि त पालो पाउनु भएको थियो, तपाईँ पनि परराष्ट्र मन्त्री बन्नु भएको थियो,
त्यही हो क्षमता भनेको, त्यही हो क्षमता भनेको। सुन्नु न पहिले, अब तपाईँ कहाँ कुरा गर्नु, पहिले त्यही हो क्षमता भनेको।
किनभने तपाईँले पनि त्यतिखेर काम गर्न सक्नु भएन।
त्यस कारणले सुन्नु, त्यस कारणले क्षमता भनेको केमा छ त भन्दाखेरि कमिसन खानमा, क्षमता भनेको ग्यासको कालाबजारी गर्नमा, क्षमता भनेको भ्रष्टाचार गर्नमा, क्षमता भनेको विकास निर्माणलाई बर्बाद गर्नमा, क्षमता भनेको विदेशबाट आएको अनुदानलाई दुरुपयोग गर्नमा। यस्ता खालका योग्यतमहरूलाई तपाईँले योग्यता ठान्दिने हो भने मुलुक कहिले बन्दैन।
उसमा तपाईँले चाहिँ किन गर्नु भएन त? तपाईँ पावरमा जाँदाखेरि किन गर्न सक्नु भएन मधेसको लागि?
अब होइन, पावरमा कहिले हामी त 3 महिना सरकारमा एकचोटि गयो, 3 महिनामा कहीँ दुनियाँ बदल्छ?
किनभने आज सुन्नुहोस् न, देशको उप प्रधानमन्त्री सुन्नुहोस् है एउटा कुरा, मधेसीबाट भयो, उपराष्ट्रपति मधेसीबाट भएको छ, राष्ट्रपति मधेसीबाट भएको छ, राष्ट्रपति डाक्टर रामवरण यादव जनकपुरकै हुनुहुन्छ, मधेसकै हुनुहुन्छ, त्यो कुरा नबिर्सिनुहोस् न उपेन्द्रजी।
सुन्न, अनि 3 महिना सुन्न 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 सुन्न, यो त मधेस यो त मधेस आन्दोलनको then हो। सुन्न सुन्न सुन होइन, सुन्नुहोस्, पहिले सबभन्दा कुरा मधेस आन्दोलनको तत्काल परिणाम के हो भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति मधेसका भए, तर कार्यकारिणी चाहिँ सरकारको नीति निर्माता शासक प्रशासक अहिले पनि मधेसका मानिसहरू हुन पाएका छैनन्। एकाटा कहिलेकाहीँ मन्त्री मण्डलमा समावेश, समावेश हुने, सुन, समावेश एउटा एकाटा कहिलेकाहीँ मन्त्री परिषदमा समावेश हुने बित्तिकै होल नेसनल पोलिटिक्सलाई उसले प्रभाव पार्न या निर्णय गर्न सक्दैन।
रक्षा मन्त्री भए, गृहमन्त्री भए, परराष्ट्र मन्त्री भए मधेसका नेताहरू।
त्यस कारणले के हो त भन्दाखेरि यी सब कुरा
आज देशको कुरा गरौँ, संविधान निकायको कुरा गरौँ त तपाईँ भन्नुहुन्छ देशको राष्ट्रपति मधेसबाट, उपराष्ट्रपति मधेसबाट, प्रधान न्यायाधीश मधेसबाट, अनि तपाईँहरू किन मधेसले अधिकार पाएन अथवा मधेसले किन नेतृत्व गर्न पाएन भनेर किन कुरा गर्नुहुन्छ?
प्रधानमन्त्री मधेसबाट, प्रधानमन्त्री सुशील कोइराला पनि नेपालगञ्जबाटै हो, होइन? अनि अनि मधेस, सुन्नु एउटा कुरा, मधेसबाट सुशील कोइराला आएकाले अधिकार सम्पन्न भए। प्रचण्डजीको पनि नाता सुशील कहाँले चितवनबाट होला, ती पनि मधेसकै भए। सूर्यबहादुरजीको घर धनकोटामा पनि छ, यहाँ विराटनगरमा छन्, ती मधेसकै भए। मनमोहन अधिकारी विराटनगर मधेसकै भए। गिरिजाप्रसाद कोइराला पनि मधेसकै भए, मातृका कोइराला पनि मधेसकै भए, अरू कति नगेन्द्र प्रसाद रिजाल पनि मधेसकै भए। भएका जति सबै बीपी भएका जति सबै प्रधानमन्त्री मधेसकै भए।
बीपी कोइराला पनि मधेसकै हो नि।
त्यस कारणले मधेसीहरूको सबभन्दा बढी दुर्दशा मधेसकै भए। यो पनि जोड्नुहोस् न।
उपेन्द्रजी, उसो भए मधेसमा जन्मेको नेताले आजको दिनमा मधेसको लागि केही गर्न सकेन भन्ने तपाईँको निष्कर्ष हो। एकदम सिधा प्रश्नको सिधा उत्तर छ।
होइन, त्यो कुरा होइन, त्यसरी होइन। त्यो के हो भन्दाखेरि आजसम्मको जुन राज्यको नीति रह्यो नि, त्यो नीति र जुन कार्यक्रम रह्यो अहिलेसम्म आइपुग्दाखेरि नेपालको 200-250 वर्ष हेर्दाखेरि त्यो काठमाडौँ आधारित र केन्द्रित रह्यो, नम्बर 1।
तपाईँ पहाडलाई सम्मान गर्न सक्नुहुन्छ, पहाडिया जनतालाई गर्नुहुन्छ?
पुर्याउँ होइन, निश्चित रूपमा।
तपाईँको पार्टीमा आज मधेस जनजाति फोरम नेपालमा कतिजना पहाडियाहरू छ उसो बताइदिनुहोस् त।
अरे तपाईँ सुन, अब आउन सुन, मधेस जनता फोरम नेपालले नै पहाडीलाई बनाएको छ, बाहुनलाई पनि बनाएको छ, क्षेत्रीलाई पनि बनाएको छ, कुनै बनाएको छ।
केन्द्रीय समितिमा समावेशी छ तपाईँको पार्टीमा?
सबभन्दा बढी समावेशी हामी नै छौँ।
त्यसमा संहिताको कुरा गरौँ। संहिताको कुरा गर्दाखेरि तपाईँ सम्झौतामा जान तयार हुनुहुन्छ। मधेसमा आजको दिनमा चाहिँ झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरबाट तपाईँहरू पछाडि हट्न तयार हुनुहुन्छ?
अहिले मलाई भन्ला कि त अब यहाँ सहमतिका लागि नेपाल छोडेर विदेश जान पलायन हुन तयार छस् कि छैनस् भनेर सोध्यो भने होइन, त्यो पनि सहमति, त्यो पनि सहमतिकै लागि कसैले भन्यो तैँले नेपाल छोड्न तयार छस् कि छैनस्, तैँले यो देश छोडिदिस् भने यहाँ सहमति हुन्छ भन्यो भने म त्यो तयार छु।
तर सहमतिको लागि तपाईँ फ्लेक्सिबल त हुनु पर्यो, लचिलो त हुनु पर्यो नि। तर संविधान त लेनदेनको आधारमा बन्ने हो नि, तपाईँसँग मेजोरिटी छैन नि।
होइन, ठिक छ, लेन मेजोरिटी वालाले बनाए त भइहाल्यो नि, किन हामीलाई बोलाइराख्ने? त्यसो हो भने यदि हामीलाई राख्ने हो भने हाम्रा मुद्दाहरू छन्, त्यसलाई समर्थ गर्नुपर्छ।
तपाईँको मुद्दा के आजको दिनमा?
हाम्रो होइन, हाम्रा के छ भन्दाखेरि भनाइहरू छ, त्यसलाई सुन्न सक्नुपर्छ।
तपाईँको भनाइ के त? नेपाली जनताले सुन्ने गरी भनिदिनुहोस्।
अब हाम्रो भनाइ एउटै भन्छ, विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर, एक लाइन हो।
तर संविधान सभामा तपाईँहरू आजको दिनमा जुन किसिमको पोजिसनमा हुनुहुन्छ नि, काङ्ग्रेस एमाले कसरी तपाईँहरूको एजेन्डालाई लागू गर्ने?
होइन, उहाँहरू बनाउनुहोस् न संविधान, हामी त उहाँको खुट्टा समातेको छैन नि त, हात घाँटी समातेर संविधान बनाउँदिन्न भनेको छैन होइन, उहाँहरूले बनाउनु होइन।
तपाईँहरू आन्दोलनको धम्की दिनु भएको छ, तपाईँहरू आन्दोलनमा छ नि आजको दिनमा जाने भनेर भनिरहनु भएको छ।
एउटा कुरा हामीलाई त्यस उहाँहरूले राम्रो संविधान बनाउनु भयो भने हाम्रो आन्दोलन त काम लाग्दैन नि। उहाँहरूले राम्रो देशको हितमा
उसमा तपाईँ आन्दोलन छोड्न सक्नुहुन्छ। तपाईँले रिपोर्टर्स क्लब नेपालको कार्यक्रम भन्नुभएको थियो, राम्रो संविधान बन्यो भने
सुन्न सुन्नु सुन्न, होइन, म आन्दोलनमै लाग्छु भनेको छु मैले त। त्यो कुरा सत्ता पक्षले जान्ने कुरा हो
सत्ता पक्षले जान्ने हो, तर प्रतिपक्ष पनि फ्लेक्सिबल त हुनु पर्यो नि, तपाईँहरू लचिलो हुनु पर्यो नि।
होइन। हामी त हामीले के छ होइन सर, होइन, मैले यति स्पष्ट गरेँ, उहाँहरूसँग 2/3 बहुमत छ, संविधान बनाउनुहोस् जारी गर्नुहोस् भने हो, योभन्दा फ्लेक्सिबल अरू के हुन्छ?
तपाईँले शर्त अगाडि सारेर त सहमति हुँदैन नि आजको दिन। उसो तपाईँहरू आफ्नो एजेन्डा छोड्न तयार हुनुहुन्छ।
हामीले एजेन्डा छोडिदिने कि देश छोडिदिने भोलि? यो देशमा बसेपछि यो देशमा जनता छ, तिनका समस्या छन्, तिनका मुद्दा छ, त्यसलाई हामीले छोड्ने कुरा कहाँबाट आउँछ?
उसमा न्याय प्रणालीमा सहमति भइसकेको छ।
अब समष्टिगत रूपमा भन्ने हो भने उहाँहरूको भनाइअनुसार पनि विगतको संविधान सभामा, अन्तरिम संविधानमा, राज्य पुनर्रचना आयोगमा लगायतका विषयहरू हेर्ने हो भने 90% भन्दा बढी विषयमा सहमति भइसकेको छ। 10% मूल कुराहरू छ।
के के छ मूल कुरा नेपाली जनतालाई बताइदिनु?
त्यसलाई होइन मूल कुरा भनेको चाहिँ के हो भन्दाखेरि शासकीय स्वरूप हो।
सहमति हुन बाँकी,
सब भएको छैन।
शासकीय स्वरूपमा त सहमति भइसक्यो होइन? प्रचण्डले भनिसक्नु भयो त शासकीय स्वरूपमा तपाईँको सहमति भएको छैन शासकीय स्वरूपमा।
होइन, प्रचण्डको सहमति भयो होला, तर सहमति भएको छैन,
तपाईँले संसदीय व्यवस्था मान्छु भनेर भन्नुभएको होइन?
कहिले भनेको छैन।
तपाईँ संसदीय व्यवस्था पनि नमान्ने आज
होइन, अहिले भन्नु मान्ने नमान्ने भन्दा पनि त्यसमा सहमति भएको छैन।
कसरी सहमति हुने त?
अब पहिलो होइन, के के प्याकेजमा सहमति भयो भने सबै कुरामा सहमति हुन सक्छ।
शासकीय स्वरूपमा भनिदिनुहोस् न त। उसो भए तपाईँ आजको दिनमा शासकीय स्वरूपमा सम्झौता गर्न तयार हुन्छ। प्रचण्डले जसरी असहमति दर्ज गरेर जाने भनेर भन्नुभएको छ त्यसमा तपाईँको सहमति छ।
होइन, त्यो प्रचण्डको कुरा हो। म मेरो कुरा सुन, म मेरो कुरा राखौँला, एउटा कुरा छ नि।
तपाईँको कुरा के हो त उसो भए?
तर के हो भन्दाखेरि सहमति नहुन्जेल सहमति भइसक्यो भन्न भनौँ, सहमति तर त्यसमा सहमति होइन होइन के छ भने जुन एउटा छ नि, होल प्याकेजमै सहमति भयो भने र त्यो सहमतिले संविधान जारी हुने भयो भने केही कुराहरूले तपाईँले भने जस्तै लिन दिन पनि सक्नुहुन्छ, कम्प्रोमाइजमा गर्न सकिन्छ, होइन, कम्प्रोमाइज गर्न सकिन्छ निश्चित रूपमा, होइन, निश्चित रूपमा होइन,
तर माघ 5 गते त तपाईँलाई थाहा छ तिनवटा मुद्दामा सहमति भइसक्यो होइन विषयवस्तुमा। उसो भए शासकीय स्वरूपमा तपाईँ सम्झौता गर्न सक्नुहुन्छ। शासकीय स्वरूपमा तपाईँको सम्झौता हुन्छ काङ्ग्रेस एमालेसँग। उसमा तपाईँ हलो अड्काउने पक्षमा हुनुहुन्न होइन?
अड्किँदैन। हलो अड्काउने पक्ष त म पक्कै होइन, अड्किएको हलो पनि निकाल्ने पक्षमा हो।
तपाईँ शासकीय स्वरूपलाई आजको दिनमा छ नि गाँठो पारेर राख्न चाहनुहुन्न।
होइन, मैले भने नि यी निर्वाचन प्रणाली र सङ्घीयताका कुरा, समावेशीकरणका कुराहरू मिलिसक्यो भने शासकीय स्वरूपका न्याय प्रणालीका कुराहरूले गर्दाखेरि संविधान बन्ने कार्य रोकिनु हुँदैन।
उसो तपाईँको कारणले संविधान लेखन प्रक्रिया अवरुद्ध हुँदैन।
मेरा कारणले त संविधान लेख्ने प्रक्रिया गतिमा जान्छ, तर त्यो कुरा
तर बाहिर भन्ने गर्छन् मान्छेहरू उपेन्द्र यादव बाधक हो अहिले भनेर।
होइन, बाधक भनेको भन्दा मैले त यति सजिलो भने मैले फेरि पनि दोहोऱ्याउँछु, उहाँहरूलाई त मैले भने तपाईँहरू संविधान बनाएर जारी गर्नुहोस्, राम्रो संविधान बनाउनु हो भने थपडी बजाउनेवाला मै हौँला, होइन? यदि संविधान जनविरोधी बनाउनु हो भने त्यतिखेर त मैले विचार गर्नुपर्छ।
उसमा राज्यको पुनर्संरचनाको कुरा गरौँ जाँदा जाँदै
यति सजिलो मान्छे को भेट्ला र?
उपेन्द्रजी, राज्यको पुनर्संरचनामा प्रदेशको सङ्ख्यामा, नामाङ्कनमा, सीमाङ्कनमा विवाद छ,
छ, छलफल गर्न गएर टुङ्ग्याउनुपर्छ त्यसलाई।
कसरी टुङ्ग्याउन सकिन्छ? मिलन बिन्दु के?
होइन, मिलन बिन्दु भनेको के हो भन्दाखेरि अब पहिलो कुरा त के हो भने सङ्घीयता, समावेशीकरण आदिका कुराहरू हो।
त्यसमा दलहरूको बिचमा सहमति भइसकेका छ नि,
सुन होइन, जुन सम्झौताहरू भएका छन्, जुन सहमति भएका छन्, त्यसलाई आत्मसात गरौँ।
सबैले भनिसकेका छन् आत्मसात गर्छौँ भनेर।
होइन, त्यो नगरेर नै बिग्रियो हुनुहोस्, धेरै समस्याको हल भेटिन्छ कि
मैले तपाईँलाई भन्न खोजेको के भने आजको दिनमा छ नि संहितामा जुन हलो अड्किरहेछ नि त्यसमा हामीले कसरी चाहिँ फुकाउन सक्छौँ क्या?
होइन। त्यो भनेको राज्य पुनर्रचना आयोगको प्रतिवेदन जुन हो त्यसले चाहिँ के छ भने सबै अर्को हलोलाई निकालिदिन्छ, स्ट्रेट छ।
काङ्ग्रेस एमाले त्यसलाई मान्न तयार भएर आएको जस्तो देखिन्छ।
अब काङ्ग्रेस एमाले नै हलो अड्काउने अनि उनले नमानेर हुन्छ
उपेन्द्र यादव हो हलो अड्काउने मधेसमा आजको दिनमा।
होइन। मैले भने त उहाँहरूले बनाएको आयोगको प्रतिवेदनलाई लौ मैले विरोध गर्नुपर्ने ठाउँ मैले लु अगाडि बढाउँ भन्ने ठाउँमा भएपछि त अड्काएको त उहाँहरूले हो कि मैले हो?
तर प्रदेशको सीमाङ्कन कसरी गर्ने त?
अब प्रदेश त सीमाङ्कन अलरेडी छँदैछ, जो भूगोलले नै सीमाङ्कन गरिदिएको छ, सामाजिक संरचनाले सीमाङ्कन गरिदिएको छ, मोरलेस त्यो राज्य पुनर्रचना आयोगले पनि गरिदिएकै छ, योभन्दा पहिला संविधान सभाले पनि गरिदिएकै छ।
तपाईँलाई थाहा छ नि अहिलेको संविधान सभा त नयाँ जनादेश छ नि उपेन्द्रजी।
होइन, नयाँ जनादेश त बनाउनु न संविधान, नयाँ जनादेश संविधान बनाउनु दिए त किन यो चाहिँ अड्केर बस्या हो त?
उसको कुरा चाहिँ मिल्छ होइन दलहरूको बिचमा।
होइन, दलहरूको कुरो बिचमा कुरा मिले राम्रो हुन्छ र मिल्नुपर्छ।
तर पहाड र हिमालको सम्बन्ध अथवा पहाड र तराईको सम्बन्ध छुट्याउनु हुँदैन भन्ने पक्षमा छ नि जनताहरू।
होइन, त्यो सम्बन्ध कहाँ छुट्याउनुहुन्छ? त्यस्तै त्यही भनेको मैले सुनसरी, के अरे सुनसरी, मोरङ, झापा, कैलाली, कञ्चनमा प्रशस्त पहाडीहरू हुन्छ, उहाँहरूसँगै हामी बसौँ भनेको कारण त्यही हो कि
उसो जन्म सङ्ग्रह गर्दा हुँदैन, त्यहाँको जनताको मत बुझ्दा हुँदैन।
अब जन्मसङ्ग्रह कुनै समस्याको हल होला जस्तो मलाई लाग्दैन।
तर लोकतान्त्रिक विधि र प्रक्रिया त हो नि होइन?
होइन, हो त, त्यसो भने त निर्दलीय व्यवस्था मान्नु पऱ्यो नि त जन्मसङ्ग्रह मान्नेले।
Thank you so much Upendraji, जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्त नमस्कार।
नमस्ते।